साङ्गीतिक क्षेत्रको म्याच कसरी भयो?
हामीले बुझ्न अलि ढिलो गरिदिएको हो। मेरो पृष्ठभूमि सोध्नुभयो, म एउटा किसानको छोरो, म एउटा लोहारको छोरो, हँसिया हथौडा हलो कोदालो मेरा बाबा बराजुहरूले बनाउँदै आउनुभयो, मलाई अलिअलि पढाउनुभयो। त्यसपछि म चाहिँ शिक्षक भएँ। अनि बिस्तारै थाहा भयो यो पञ्चायती व्यवस्था राजतन्त्र नफालिकन यो देशमा केही हुँदैन। यो देशको वृद्धि, यो देशको समृद्धिको लागि पञ्चायती व्यवस्था र राजतन्त्र फाल्नै पर्छ। अनि त्यसपछि म नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध भएँ। र जहाँसम्म तपाईँहरूको प्रश्न छ, यो राजनीति र सङ्गीत, कुनै पनि सङ्गीत राजनीतिभन्दा बाहिर छैन र कुनै पनि राजनीति सङ्गीत बिना अधुरो छ। मेरो यो मान्यता हो। उदाहरण नै लिन चाहनुहुन्छ भनेदेखि पञ्चायतकालमा यदि साहित्य र सङ्गीत चाहिएको थिएन भने राजा महेन्द्र आफैले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना किन गरे? त्यसकारण उनीहरूलाई पनि यो चाहिएको, उनीहरूको आफ्नो वर्गको प्रचार गर्नु। त्यसै गरिकन तपाईँको चाहिँ जुनसुकै सङ्गीत पनि गीत पनि सुन्नुभयो भने त्यो कुन वर्गको लागि गाइएको हो भन्ने कुरो थोरै विश्लेषण गर्दाखेरि त्यो चाहिँ प्रष्ट रूपमा आउँछ। त्यस कारणले सङ्गीत र राजनीति अलग होइन भन्ने कुरो हामी बुझ्नु पर्यो र नबुझ्ने ठाउँमा बुझाउने प्रयत्न पनि हामीले गर्नु पर्यो।
तपाईँको जस्तै सबै राजनीति गर्नेमा पनि लागु हुँदैन यो, र सबै साङ्गीतिक क्षेत्रमा लागेकाहरूमा पनि लागु हुँदैन। तपाईँमा चाहिँ कसरी लागु भयो, कसरी तपाईँमा इन्ट्रेस्ट जाग्यो, कसरी सुरुवात गर्नुभयो?
मैले क्षेत्र मात्रै भने राजनीतिभन्दा सङ्गीत र सङ्गीतभन्दा टाढा चाहिँ राजनीति हुँदैन भन्ने कुरो मात्रै भने र यो दुइटै एकै ठाउँमा हुनुपर्छ भन्ने आवश्यकता छैन, तर एकै ठाउँमा हुनु हुँदैन भन्ने मान्यता पनि पुरै सत्य होइन। र त्यसै बिचमा म चाहिँ अब वर्गीय दृष्टिकोणले सबै चिजलाई हेर्ने मेरो द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दृष्टिकोण हो र त्यो दृष्टिकोण अन्तर्गत मैले सङ्गीतलाई पनि समय दिएको छु। सुरुवात त मैले गरेको आदर्शवादबाटै हो, तर पछि कुरो बुझ्दै जाँदाखेरि द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद को आधारमा ती सबै चिजलाई हेर्न थालेँ र यसरी म चाहिँ थोरै सङ्गीत सिकेँ र जति सिकेँ त्यो जनताको पक्षमा र यथार्थको पक्षमा मैले त्यसको उपयोग पनि गरेँ, त्यसको चाहिँ प्रस्तुति पनि मैले गरेँ र सामान्य केही नहुँदा पनि थाल ठटाएर गाउनु पर्यो भने पनि म गाउँछु र पुरै स्टेजभरि आर्केस्ट्रा भएर त्यो ठाउँमा पनि गाउन भन्यो भने त्यहाँ पनि म गाउँछु, किनभने ती सबै अनुभव मैले सँगालिसकेको छु। र यसमा चाहिँ अब यो आफ्नो इन्ट्रेस्टको कुरो हो, आफ्नो चाहिँ पक्षधरताको कुरो हो। विश्वेश्वर प्रसाद कोइराला देशका प्रधानमन्त्री थिए, तर उनी एकजना राम्रा साहित्यकार पनि थिए। त्यसै गरिकन अब मदन भण्डारी पनि पहिला सांस्कृतिक कर्मी नै थिए, जो मदन भण्डारी यो देशको चाहिँ लेफ्ट आन्दोलनको एउटा शीर्षस्थ पुरुषको रूपमा नाम लिइन्छ। त्यस कारणले यो हुनु अनौठो चाहिँ होइन, तर धेरैभन्दा धेरै व्यक्तिमा यो दुइटै चिज एक ठाउँमा आउँदैन भन्ने कुरो पनि सत्य।
गोपाल ठाकुरलाई त हामीले रेडियो नेपालमा पनि सुनेको नाम हो, पछि सभासद हुनुभयो। यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि केही सिक्नुभयो, क्लास लिनुभयो अथवा आफसे आफ तपाईँमा यो कला थियो?
कुनै चिज सिकेर पनि सम्पूर्ण हुँदैन र आफसे आफ गर्दा पनि हुँदैन, यो दुइटैको सङ्गमबाट हुने चिज हो। र मैले पनि चल्ते चलाते जो आफूभन्दा सिनियर थिए उहाँहरूसँग सिक्दै पनि गएँ र त्यसको चाहिँ अब मैले सिकेको जनताबाटै हो। जनताको बिचमा रहेर जनताको गीत, जनताको साहित्य सिर्जना गर्ने मैले कोसिस गरेँ र त्यसैले गर्दाखेरि अब पुँजीवादीहरू, बुर्जुवाहरूको भाषामा म पेसेवर हुन सकेको छैन, यसलाई यो मेरो पेसा बन्न सकेन, यो पनि यथार्थ हो। तर पेसेवर रूपमा हिँडेकाहरूसँग पनि शास्त्रीय सङ्गीतमा लागेकाहरू बाहेक सँग जोसँग पनि यो विषयमा म कुरा गर्नको लागि तयार छु, जोसँग पनि सङ्गत गर्नको लागि तयार छु, गर्दै पनि आएको छु।
भनेको शास्त्रीय नलेज छैन तपाईँमा?
शास्त्रीय सङ्गीत बाटोसम्म चाहिँ हेरेको हो, त्यसमा मैले गहिरिएर डुबेर त्यो सिकेको चाहिँ होइन।
तपाईँ पुरा परिचय दिनुहोस् न।
गोपाल ठाकुर तपाईँ सुनिहाल्नुभयो, यही जिल्लाको सिमरौनगढ नगरपालिका वडा नम्बर 8 र विगतको चाहिँ कचौरवा गाउँ विकास समिति वडा नम्बर 1 कचौरवा मेरो गाउँ हो, त्यहाँ मेरो घर हो। र म पेसाको हिसाबले पहिला पनि भनिसकेँ, शिक्षक पनि रहिसकेको छु। रेडियो नेपालमा रेडियो पत्रकारितामा पनि मैले भोजपुरी, अङ्ग्रेजी, नेपाली, हिन्दी भाषामा समाचार मा मैले काम गरिसकेको छु। कार्यक्रमको कुरा गर्ने हो भने यी चार भाषा बाहेक मैथिलीमा पनि मैले केही कार्यक्रमहरूमा काम गरेको छु। अध्ययनको हिसाबले मेरो विषय अङ्ग्रेजी र भाषा विज्ञान हो। यी दुईटैमा मैले मास्टर गरेको छु र सम्भवतया अब भाषा विज्ञानतिर म बढी आकर्षित भएर उतैतिर लागेको छु। देशको नेपालको भाषिक सर्वेक्षण जुन चल्यो 7-8 वर्ष, त्यसमा चाहिँ मैले देशका मेरो आफ्नो मातृभाषा समेत कमसेकम 2 दर्जनभन्दा बढी भाषाहरूमा मैले अनुसन्धान गरेको छु। यही हो मेरो सानो परिचय।
शिक्षण, पत्रकारिता, साङ्गीतिक क्षेत्र, राजनीति सबैभन्दा आनन्द आउने विधा चाहिँ कुन हो?
यो प्रश्न चाहिँ को उत्तर दिइरहनु पर्दैन, जुन बेलामा जे आउँछ त्यही मलाई आनन्द लाग्छ।
सुरेश, केही छ? हस्, धन्यवाद।